श्रावण 23 गते र 30 गते इक्जाममा अति सम्भावित मितिहरू लिएर आएको छौँ। यो मितिहरू सोध्न सकिने खालका मितिहरू हाल विक्रम सम्वत 1936 देखि 2077 सालको सम्पूर्ण महत्त्वपूर्ण तिथि मितिहरू लिएर आएको छौँ तपाईँहरूमाझ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा आएको बेल आइकन पनि दबाइदिनु होला, किनकि यस्तै लोकसेवा सम्बन्धित भिडियो र महत्त्वपूर्ण भिडियोहरू तपाईँको माझ मिस नहोस्। हस् त, तपाईँहरूमाझ आजको भिडियो चाहिँ सुरु गरौँ। विक्रम सम्वत 936 देखि 2077 सालका महत्त्वपूर्ण तिथिमिति हेर्नुहोस् र सजिलैसँग याद पनि गर्नुहोस् है। अब हेर्न सक्नुहुन्छ तपाईँहरू र भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँको यो भिडियो अन्तिमसम्म धेरै नै कुरा थाहा हुनेछ र धेरै कुरा थाहा हुनेछ है। हेर्न सक्नुहुन्छ। पछाडि म भिडियोको अन्तिममा एउटा कुरा भन्नेछु, तपाईँको लागि अति उपयोगी हुन सक्छ त्यो कुरा। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोला, बिचमा पनि भन्न सक्छु त्यो कुरा है। त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ। 936 नेपाल सम्वतको सुरुवात चाहिँ भएको हो। त्यस्तै गरी 1317 अर्नीको चीन गएको। त्यस्तै गरी 1616 द्रव्यशाह वारको गोर्खा राज्य स्थापना भाद्र चाहिँ 25। त्यस्तै गरी 1693 कृष्ण मन्दिरको निर्माण। 1727 रानी पोखरीको निर्माण। 1779 पृथ्वीनारायण शाहको जन्म पौष चाहिँ 27 गते। 1801 नुवाकोट विजय असोज 15 गते। 1814 कीर्तिपुरमाथि प्रथम आक्रमण। 1822 कीर्तिपुर विजय। 1825 कान्तिपुर विजय असोज चाहिँ 1 मा। 1825 ललितपुर विजय असोज 24। त्यस्तै गरी 1826 मा भक्तपुर विजय मङ्सिर 1। 1846 नेपाल तिब्बत प्रथम सन्धि रहेको छ र 1872 सुगौली सन्धि 1816 मार्च 3 रहेको छ। त्यस्तै गरी 1903 कोत पर्व असोज 2। त्यस्तै गरी 1903 भण्डारखाल पर्व कार्तिक 12 मा रहेको छ। त्यस्तै गरी 1906 जङ्गबहादुरको युरोप यात्रा। त्यस्तै गरी 1908 छापाखानाको प्रारम्भ पौष 7 गते। 1910 मुलुकी ऐन घोषणा, दरबार हाई स्कुलको स्थापना, हाई स्कुल। 1911 नेपाल तिब्बत युद्ध प्रारम्भ। 1917 नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यस्तै गरी 1944 चिट्ठीमा टिकट टाँस्ने चलन असार 14। 1947 वीर अस्पतालको निर्माण साउन 12 गते। 1958 गोरखापत्र प्रकाशन वैशाख 24। 1968 अमाली प्रथा खारेज, बिजुली जनगणना। 1975 त्रिचन्द्र कलेजको स्थापना। 1977 सती प्रथा उन्मूलन, मकै पर्व। 1981 दास प्रथाको अन्त्य। 1989 चिडियाखानाको स्थापना। 1990 महाभूकम्प चाहिँ। त्यसै गरी 1990 एसएलसी बोर्डको स्थापना कार्तिक 16 गते। 1997 प्रजा परिषद काण्ड, 4 जना शहीद। 2002 कागजी नोटको प्रचलन असोज 1। 2006 काठमाडौँ गोचरमा प्लेन उत्रेको वैशाख 11, 2006 वैशाख 11 मा चाहिँ काठमाडौँ गोचरमा चाहिँ प्लेन उत्रिएको है। त्यसरी पढ्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी 2007 नेपाल भारत बीच सन् 1950 शान्ति र मैत्री सन्धि साउन 16। त्यसै गरी तपाईँहरू नोट पनि गर्नुहोला, फेरि छुटिन्छ भने बिर्सिन्छ, इक्जाममा आइसकेपछि फेरि नभन्नुहोला कि हामीलाई भनिएको थिएन भन्ने कुरा। 2007 प्रजातन्त्र घोषणा फागुन 7। त्यसै गरी 2007 रेडियो नेपालको स्थापना चैत 7 मा। 2008 राजपत्रको प्रकाशन साउन 22 मा। 2014 डाक्टर केआई सिंह प्रधानमन्त्री नियुक्त। 2015 नेपाल वायुसेना निगमको स्थापना असार 17। 2016 त्रिभुवन विश्वविद्यालयको चाहिँ स्थापना। 2017 गोरखापत्रलाई दैनिक पारिएको फागुन 7 मा। 2017 फागुन 7 मा चाहिँ गोरखापत्रलाई दैनिक पारिएको। 2018 नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन 2018 मा चाहिँ भएको थियो। त्यसै गरी 2018 धरहरा प्रवेश निषेध। 2019 पूर्व पश्चिम राजमार्गको शिलान्यास वैशाख 1। 2019 नेपालको संविधान लागू। 2019 सरकारबाट राष्ट्रिय चिन्ह घोषणा असार 17 मा 27 रहेको छ। 2020 नयाँ मुलुकीय ऐन लागू भाद्र चाहिँ 1 मा। 2021 सरकारी कामकाज नेपाली भाषामा हुनुपर्ने व्यवस्था वैशाख 12 मा चाहिँ लागू भयो, 2021 वैशाख 12। 2021 भूमि सुधार कार्यक्रमको प्रारम्भ पौष 1 गते। 2029 चार विकास क्षेत्रमा विभाजन असार 13 गते। 2030 सिंहदरबारमा आगलागी असार 25 गते रहेको छ। 2031 श्री 5 वीरेन्द्र द्वारा नेपाललाई शान्ति क्षेत्र घोषित गर्न प्रस्ताव पेश है। त्यस्तै गरी 2034 नेपालमा फिफर उन्मूलनको घोषणा वैशाख 1 मा। 2036 जनमत सङ्ग्रह घोषणा ज्येष्ठ 10 गते। 2037 जनमत सङ्ग्रह सम्पन्न वैशाख 20। 2037 नेपाललाई 5 विकास क्षेत्रमा विभाजन असोज 26 गते। 2038 बालिग मताधिकारका आधारमा आम निर्वाचन वैशाख 26 मा। 2038 घण्टाघरमा आगलागी। 2041 नेपाल टेलिभिजनको स्थापना माघ 17 मा भएको थियो। 2042 पञ्चायती व्यवस्थापनमा दोस्रो आम निर्वाचन वैशाख 29 गते। 2042 वैशाख 29 मा चाहिँ पञ्चायती व्यवस्थापनमा दोस्रो आम निर्वाचित भएको थियो। 2045 युएनओ हाभियर पेरेज the कोरियाको नेपाल भ्रमण फागुन 23 रहेको छ। 2045 फागुन 23 मा युएनओ हाभियरको पेरेज the कोरियाको नेपाल भ्रमण भएको थियो। 2046 संयुक्त जनआन्दोलनका लागि वाममोर्चाको गठन माघ 2 मा चाहिँ भएको। 2046 बहुदलीय व्यवस्थालाई मान्यता प्रदान चैत 26 गते। 2047 कृष्णप्रसाद भट्टराईको मन्त्रीमण्डल गठन वैशाख 6। 2047 संविधान 2047 को घोषणा कार्तिक 23। 2051 प्रतिनिधि सभाको लागि दोस्रो आम निर्वाचन कार्तिक 29 गते। 2051 नेपालको पहिलो वामपन्थी मन्त्रीमण्डल गठन मङ्सिर 13 रहेको छ। 2052 माओवादीद्वारा सशस्त्र युद्धको सुरुवात फागुन 1 मा। 2053 महाकाली सन्धि पारित असोज 4 रहेको छ। 2056 तेस्रो संसदीय आम निर्वाचन वैशाख 20 र ज्येष्ठ 3। 2058 नारायणहिटी काण्ड ज्येष्ठ 19 मा। 2058 सङ्कटकालको घोषणा मङ्सिर 11 मा चाहिँ। 2059 चाहिँ ज्ञानेन्द्रबाट प्रतिनिधि सभा विघटन ज्येष्ठ 8 मा। 2059 गोरखापत्रको रङ्गीन प्रकाशन सुरु असार 10 गते। 2061 धरहरा प्रवेश खुला माघ 1। 2061 शाही घोषणा। 2062 दिल्लीमा 12 बुँदे समझदारी मङ्सिर 7 मा। 2062 लोकतान्त्रिक आन्दोलनको सुरुवात चैत 24 रहेको छ। 2063 संसदको पुनर्स्थापना वैशाख 11 मा। 2063 नेपाल सरकार नेपाली सेना बनाउने निर्णय ज्येष्ठ 4। 2063 21 जनालाई शहीद घोषणा ज्येष्ठ 21। त्यसैगरी 2063 महानगरीय प्रहरीको व्यवस्था मङ्सिर 1। 2063 बृहत शान्ति सम्झौता सम्पन्न मङ्सिर 5 मा। 2063 सेनाको व्यवस्थापन सम्झौतामा हस्ताक्षर मङ्सिर 22। 2063 नयाँ निशान छाप प्रचलनमा चाहिँ पुस 15 गते चाहिँ लागू भएको। 2063 नेपालको अन्तरिम संविधान जारी माघ 1। 2064 नयाँ राष्ट्रिय गान सार्वजनिक साउन 18 गते भएको थियो। 2065 राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा ज्येष्ठ 15 गते। 2065 ज्ञानेन्द्र नारायणहिटी दरबारको बहिर्गमन ज्येष्ठ 29 रहेको छ। 2065 नारायणहिटी दरबारमा झन्डोत्तोलन असार 1 मा। त्यसैगरी 2065 परमानन्द झा उपराष्ट्रपति निर्वाचित साउन 4 गते। 2065 डाक्टर रामवरण यादव राष्ट्रपति निर्वाचित साउन 6 गते। 2065 पुष्पकमल दाहाल प्रथम निर्वाचित साउन 31 गते। 2065 नेपाल संवतलाई राष्ट्रिय मान्यता कार्तिक 8 गते, कार्तिक 8 गते रहेछ है। 2065 प्रसुति सेवा निशुल्क घोषणा माघ 1 गते भएको थियो। 2065 नारायणहिटी सर्वसाधारणका लागि खुल्ला फागुन 15 गते। 2066 अङ्ग्रेजी भाषामा नागरिकता वितरण मङ्सिर 1 गते। 2066 कालापत्थरमा बैठक सम्पन्न मङ्सिर 19 गते। 2066 गिरिजाप्रसाद कोइरालाको निधन चैत 7 गते। 2067 फोटोसहितको मतदाता नामावली भादो 28 गते। 2067 जिन ब्याङ्कको सञ्चालन असोज 21 गते। 2067 कृष्णप्रसाद भट्टराईको निधन फागुन 20 गते। 2068 सार्वजनिक स्थानमा धुम्रपान गर्न प्रतिबन्ध साउन 22 गते। 2068 साउन 22 गते चाहिँ सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध लगाएको थियो। 2068 नेपाल भारत बीच बिप्पा सम्झौता कार्तिक 4 गते। 2068 नेपाल भारत बीच डिटिए सम्झौता मङ्सिर 11 गते। 2069 खिलराज रेग्मी मन्त्रीपरिषद अध्यक्ष चैत 1। त्यस्तै गरी 2070 सरकारद्वारा कमलरी मुक्त घोषणा साउन 1 गते। 2070 5 विकास क्षेत्र अदुवा क्षेत्रीय कार्यालय स्थापना असोज 1 गते। 2070 सुशील कोइराला प्रधानमन्त्री पदमा निर्वाचित माघ 28 गते होला है, 27 गते रहेको छ। त्यस्तै गरी अब महत्त्वपूर्ण तिथिमिति त्यहाँभन्दा अगाडि है, विक्रम सन् 2069 सालमा है हेलो स्वास्थ्य कार्यक्रम लागू कार्तिक 29 गते। अब विक्रम सन् 2070 मा नेपाल क्षतिपूर्ति सहितको नागरिक वाडापत्रको सुरुवात वैशाख 2। बागमती सरसफाई अभियान सुरु ज्येष्ठ 5 मा, 2070 साल ज्येष्ठ 5 मा भएको हो है। त्यस्तै गरी संविधान सभाको दोस्रो निर्वाचन 2070 साल मङ्सिर 4 गते। दोस्रो संविधान सभाको पहिलो बैठक माघ 8 गते। त्यस्तै गरी पोलियो मुक्त घोषणा चैत 13 गते। नोट डाउन गर्दै हुनुहुन्छ नि है, यो पिडिएफहरू पनि प्रोभाइड गराइदिनेछु है। कमेन्टमा अथवा डिस्क्रिप्सन चेक गर्नुहोला र राम्रोसँग डाउनलोड गरेर मजाले राख्नुहोला नोट है। अब अगाडि बढौँ साथीहरू, जसले धेरै मेरो फुल भिडियो यो हेर्नु भएको छ त्यो उनीहरूलाई मात्र थाहा हुन्छ यो पिडिएफ कहाँ हुन्छ भन्दाखेरि डिस्क्रिप्सन होला अथवा कमेन्टमा चेक गर्नुहोला तपाईँहरू। अनि जसले 2 मिनट हेरेर जानुभयो उहाँहरूलाई त के पिडिएफ दिनु होइन। ल तपाईँहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला, डाउनलोड भयो है त्यो भने तपाईँहरूको कमेन्टले हामीलाई मोटिभेट मिल्नेछ। अब अगाडि बढौँ है। विक्रम सन् 2072 सालदेखि गोर्खाको बरपाक केन्द्रबिन्दु भई 7.6 रेक्टर स्केलको भूकम्प वैशाख 12 मा।
त्यसै गरी नेपाल पुनर्निर्माण सम्बन्धी लगानी सम्मेलन असार 10 गते। संविधान सभाबाट संविधान जारी असोज 3 गते। नेपाल संविधान 2072 पहिलो संशोधन फागुन 16 गते। नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन चैत 25 रहेको छ। त्यस्तै गरी अर्कोतर्फ जाउँ, 2073 तर्फ लागौँ। 2073 सुनेला हजार दिन कार्यक्रम सञ्चालन वैशाख 9 गते। विक्रम सम्वत 2074 तर्फ जाउँ। बर्ड फ्लू मुक्त घोषणा ज्येष्ठ 28 गते। नेपालमा 77 जिल्ला कायम भादो 5 गतेदेखि भयो। स्थानीय तहको निर्वाचन वैशाख 31, असार 14, असोज 2। स्थानीय सरकार सञ्चालन ऐन लागू असोज 29 रहेको छ। सङ्घीय तथा प्रदेश सभाको निर्वाचन चाहिँ मङ्सिर 10 देखि र 21 रहेको छ। सङ्घीय संसदको प्रथम बैठक चाहिँ फागुन 3 गते बसिएको थियो चाहिँ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाहिँ दोस्रो कार्यकाल चाहिँ फागुन 29 रहेको छ। त्यस्तै गरी अब 2075 तर्फ महत्त्वपूर्ण तिथिमितिमा आऊ। 2075 नेपालमा पहिलो पटक आर्थिक गणना सुरु वैशाख 1 है। नेपालमा लोड सेडिङ अन्त्य भएको घोषणा चाहिँ वैशाख 31 नै रहेको छ 75 सालको। एमाले र माओवादी बीच पार्टी एकता ज्येष्ठ 3 गते। त्यस्तै गरी नेपालमा खुल्ला विश्वविद्यालय कक्षा सञ्चालन ज्येष्ठ चाहिँ 13 गते। सङ्घ अन्तर्गत रहेका जिल्ला स्थानीय तहमा हस्तान्तरण साउन 1 गते। नेपालमा तेस्रो केबल कार कालीचोक सञ्चालन कार्तिक 17 गते। नेपालमा राष्ट्रिय परिचय पत्र वितरण सुरु मङ्सिर 1 गते। नेपालमा पानी जहाज कार्यालयको स्थापना फागुन 1 गते। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु फागुन 2 गते। कति साल त? 2075 साल। अगाडि मैले भन्दै आएको थियो 75 सालको यो रहेको छ। त्यस्तै गरी नेपालमा पानी जहाज यो भइसकेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु फागुन 2 गते। जनताको जलविद्युत आयोजना को घोषणा चाहिँ फागुन 2 गते। ताप्लेजुङ हेलिकप्टर दुर्घटना फागुन 15 गते। नेपालमा लगानी सम्मेलन चैत 15 र 16। नेपाल लिक्स सार्वजनिक माघ 16 गते। पर्सा र बारामा हावाहुरी चैत 17 गते रहेको छ। 2075 सालकै रहेको छ है। ल, अब महत्त्वपूर्ण फेरि तिथिमिति रहेको छ। यो 76 सालको रहेको छ। नेपालको भू उपयोग प्रक्षेपण वैशाख 5 गते। भारतसँग रेल खरिद सम्झौता वैशाख 27 गते। सगरमाथाको उचाइ नाप्ने टोली चुचुरोमा ज्येष्ठ 10 गते। राजधानीको न्यु रोड र दरबारमार्ग क्षेत्रमा स्मार्ट पार्किङको शुभारम्भ ज्येष्ठ 30 गते। एक विद्यालय एक नर्स कार्यक्रमको शुभारम्भ साउन 31 गते। भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक भाद्र 9 गते। नेपाल भारतबीच पेट्रोलियम पाइपलाइन उद्घाटन हो है, भादो चाहिँ 24 गते। त्यस्तै गरी विराटनगरबाट गोरखापत्रको पूर्व क्षेत्र प्रारम्भ असोज 3 गतेदेखि। त्यस्तै गरी सरकारद्वारा नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा चाहिँ 2076 असोज 14 गतेदेखि लागू भएको हो। त्यस्तै गरी अब 77 सालको तिथिमितितर्फ लागौँ। विक्रम सन् 2077 रानी पोखरी पुनर्निर्माणको उद्घाटन कार्तिक 7 गते। राजा वीरेन्द्र श्री सदन खुल्ला मङ्सिर 6 गते। सातवटै प्रदेशमा 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास मङ्सिर 23 गते। सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम मङ्सिर 23 गते। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन पौष 5 गते। नेपाल सरकारले नागरिक एप सार्वजनिक माघ 2 गते। मुलुकमै पहिलो पटक कोरोना विरुद्ध खोप सुरु माघ 14 गते। त्यस्तै गरी मुलुकमै पहिलो ठुलो सबस्टेसन ढल्केवरको उद्घाटन माघ 19 गते। लुम्बिनी केबल कारको शिलान्यास फागुन 1 गते। माटो परीक्षणको लागि डिजिटल नक्सा सार्वजनिक फागुन 12 गते रहेको छ। त्यस्तै गरी फेवातालको क्षेत्रफल 5.73 किलोमिटर सार्वजनिक चाहिँ फागुन 16 गते रहेको छ है। त्यस्तै गरी अझै रहेको छ 77 सालको केही महत्त्वपूर्ण तिथिमितिहरू रहेको छन्। रेडियो नेपालकी प्रथम गायिका रेणुदेवी अधिकारीको निधन चाहिँ वैशाख 18मा भएको छ। त्यस्तै गरी 2077 वैशाख 18 मान्नु होला फेरि। त्यस्तै गरी 2077 नेपालमा कोरोना भाइरसको कारण पहिलो मानिसको मृत्यु ज्येष्ठ 1 गते भएको थियो। त्यस्तै गरी 2077 मन्त्री परिषदको कालापानी लिम्पियाधुरा लिपुलेख समेटी नक्सा स्वीकृत ज्येष्ठ 5 रहेको छ। 2077 नेपालको नयाँ नक्सा सार्वजनिक ज्येष्ठ 7 गते भएको थियो। त्यस्तै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई अन्तर्राष्ट्रिय मान्यता ज्येष्ठ 26 गते। त्यस्तै गरी केन्द्रीय तथ्याङ्कको घडीमा मुलुकको जनसङ्ख्या 3 करोड असार 12 गते। नेपालमा सलह किराको प्रवेश असार 13 गते चाहिँ भएको थियो। 2076 चैत 11बाट भएको लकडाउनको अन्त्य साउन 7 गते। त्यस्तै गरी नेपाली 1000को नोटमा दुईवटा हात्ती अङ्कित तस्बिर सार्वजनिक साउन 7 गते। राष्ट्रकवि होला है, राष्ट्रिय कवि माधव, यसमा चाहिँ अलि मिस्टेक लेखिएछ। राष्ट्रिय कवि माधव प्रसाद घिमिरेको निधन भाद्रो 2मा रहेको छ। जनकपुर जयनगर रेल आएको असोज चाहिँ 2 गते। हिमाल आरोही आङ्ग्रिता शेर्पाको निधन चाहिँ असोज 5 रहेको छ। प्रदेश नम्बर 5 को नाम लुम्बिनी र राजधानी दाङको बालुवाङ तोकिएको असोज चाहिँ 20 गते चाहिँ तोकिएको थियो र यही तिथिमिति रहेको छ। पिडिएफ तपाईँ डिस्क्रिप्सनमा अथवा म कमेन्टमा पिन गरिदिनेछु, तपाईँहरू डाउनलोड गर्नुहोला र यो भिडियो सेयर गर्नुहोला आफ्नो साथीहरूसँग, सम्पूर्ण ठाउँमा सेयर गर्नुहोला। मेसेन्जर चाट लगायत वाट्सएप लगायत सम्पूर्ण माध्यमबाट सेयर गरिदिनु होला कि हामीलाई पनि मोटिभेट मिलोस् र तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टले हामीले मोटिभेट मिल्नेछ र अझै यस्तै खालका भिडियोहरू ल्याउनेछौँ हामीहरू। लाइक गर्नुहोला र कमेन्ट, सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। हवस् त, आजको लागि बिदा लिन चाहन्छौँ। म हनी कुमार।